यति बेला धेरै नेपाली साथीहरूले टिआरसी कार्ड हात परिसकेको छ र टिआरसी कार्ड हात परे सँगसँगै नेपाल जानको लागि के के छ प्रावधानहरू, कति महिनाभन्दा बस्न मिल्दैन। मेरो एकजना साथी चाहिँ 4-5 महिना नेपाल बसेर आउनुभएको थियो। म किन मिल्दैन सर, तपाईँले खालि 3 महिनाभन्दा बस्न मिल्दैन भन्छ, म यति धेरै महँगो टिकट काटेर नेपाल गएको हुन्छ, म नेपालमा परिवार फ्यामिलीसँग चाहिँ 4 महिना 5 महिना बस्नु चाहन्छु सर, यसको लागि के के छ त विधि विधानहरू, के छ त उपाय सर, र तपाईँले खुलस्त रूपमा भनिदिनु पर्यो भनेर धेरैभन्दा धेरै एसएमएस आएको कारणले गर्दाखेरि हो भने अर्को चाहिँ यति बेला पोल्यान्डमा टिआरसी कार्डको प्रोसेसमा पनि धेरै नेपाली साथीहरू हुनुहुन्छ र नेपाली साथीहरूको टिआरसी कार्डको केसको प्रोसेस कस्तो अवस्थामा छ, के अवस्थामा छ जान्न र बुझ्न पनि धेरै नेपाली साथीहरूले खोजिरहेको छ। त्यही भएको कारणले गर्दाखेरि टिआरसी कार्डको केसको प्रोसेसिङहरू के कस्तो भइरहेको छ, कसरी हामीले हेर्न सकिन्छ भने अर्को चाहिँ हामी नेपाल गएर कति समयसम्म मात्र बस्न मिल्छ, 3 महिनाभन्दा लामो समय नेपाल बस्यो भने हामीले पोल्यान्ड सरकारबाट प्राप्त गर्नुपर्ने सेवा सुविधा के के र कुन कुन सेक्सनबाट प्रतिबन्ध हुन्छ र किन चाहिँ अति आवश्यकभित्र पर्दछ त, र पोल्यान्ड बसेर हामीले सामान्य नीति नियमहरू जान्नको लागि बुझ्नको लागि किन अति आवश्यकभित्र छ, हामीले जानेन भने के हुन्छ, वकिलहरूबाट कुन कुन सेक्सनमा ठगी पर्छ, एजेन्सीहरूले कुन कुन सेक्सनबाट हामीलाई लुटिरहेको छ त भनेर आजको विशेष भिडियो हामीले तयार गरेको छु। नमस्कार, यति बेला फेरि पनि उपस्थित भइसकेको छु म चाहिँ अफिसियल युट्युब च्यानलमा। आज चाहिँ हामी विशेष दुईवटा शीर्षकमा चाहिँ विस्तृत रूपमा चर्चा गर्नेछौँ। शीर्षक के रहेको छ भन्दाखेरि धेरै साथीहरूले सोधिने क्वेसन यति बेला के हो त भन्दाखेरि चाहिँ हामी नेपाल गएर कति महिना बस्न मिल्छ। कोही साथीहरू चाहिँ 3 महिनाभन्दा माथि बसेर नै आउनु भइरहेको छ र तपाईँ चाहिँ खालि 3 महिनाभन्दा कम मात्रै बस्नुहुन्छ भनेर धेरै साथीहरूले सोधिने भएको कारणले गर्दाखेरि चाहिँ आज मुख्य रूपमा चाहिँ हामी नेपाल छुट्टीमा गएर होस् अथवा कुनै पनि सेन्जेन देश गएर होस् कति महिनासम्म चाहिँ बस्न मिल्छ र त्यति महिना अथवा त्यति समयसम्म बस्दाखेरि चाहिँ के के कुरामा चाहिँ हामीलाई घाटा हुन्छ र केही कुरामा फाइदा हुन्छ भन्ने विषयमा विस्तृत रूपमा चर्चा गर्नेछु भने अर्को टपिक चाहिँ हामी यदि पोल्यान्डमा हाम्रो टिआरसी कार्डको केसको प्रोसेसहरू कहाँ केनिर कस्तो अवस्थामा भइरहेको छ र टिआरसी कार्डको केसको प्रोसेस हेर्नको लागि के के विधि विधान छ भनेर हामी जम्मा दुईवटा टपिकमा चाहिँ विस्तृत रूपमा चर्चा गर्नको लागि चाहिँ यति बेला अफिसियल युट्युब च्यानलमा छु। र हामी सुरुमै भनिहाल्यो, हामी जो कोही पनि नेपाल जाने सोचमा हुन्छौँ र नेपाल जान्छौँ पनि, नेपाल जाने बेलामा हामी महँगो टिकट खरिद गरेर चाहिँ जानुपर्ने अवस्था हुन्छ र यस्तो अवस्थामा हामी नेपाल गएर कति महिना मात्रै बस्न मिल्छ, के के छ प्रावधानहरू भनेर कति साथीहरूलाई जानकारी अथवा इन्फर्मेसन नभएको कारणले गर्दाखेरि धेरै साथीहरू चाहिँ यति बेला अन्यलमा पनि परेको कारणले गर्दाखेरि यो विषयमा चाहिँ थोरै क्लियरफाई गरौँ अथवा यसलाई चाहिँ अलिकति साथीहरूमा चाहिँ यो कसरी थाहा पाउने, के गरेर थाहा पाउने भन्ने कुरो चाहिँ अलिकति छरपष्ट पारौँ भनेर नै यति बेला म चर्चा गर्न लागेको छु। हामी टिकट काट्दाखेरि जेनरली हाम्रो यात्रा चाहिँ लामो भएको कारणले गर्दाखेरि हामीले जुनसुकै एयरलाइन्सको टिकट खरिद गर्नुभन्दा अगाडि हामी अलिकति सतर्क हुनुपर्यो र टिकट कता सस्तो छ भनेर हामी त्यतै नलगाउँ कि टिकटमा के के फेसिलिटी छ, के के बन्दोबस्त छ र हाम्रो भोलिको दिनमा यात्रा सहजता हुन्छ कि हुँदैन। किनभने हामी त पोल्यान्डदेखि नेपालसम्म पुग्दाखेरि करिबन करिबन 10-11 घन्टाको यात्रामा हुन्छौँ र यो 10-11 घन्टाको यात्रामा चाहिँ भोलिको दिनमा कठिनाइ आउने हो कि केही समस्याहरू पो आउने हो कि भनेर हामीले यो कुरा सोच्नु पर्यो। त्यही भएर हामी सस्तोको टिकटको पछि नलगाउँ र टिकट राम्रै हेरौँ र राम्रोसँग आरामदायी यात्रा होस्। बरु सकेसम्म तपाईँहरूले कहिले फर्किने भनेर तपाईँहरूले टु वेको टिकट काट्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै सहजता हुन्छ। अब हामी नेपाल गएर जेनरली कति महिनासम्म बस्न पाउँछ त? यदि पोल्यान्ड सरकारको नीति नियम अनुसार चाहिँ 3 महिनासम्म हाम्रो चाहिँ जुसमा र ट्याक्समा रकम नगएको खण्डमा खासै केही समस्या पर्दैन। चाहे तपाईँहरू पोल्यान्डमै बसेर होस्, चाहे नेपाल गएर होस्, चाहे जुनसुकै देश गएर होस्, हाम्रो चाहिँ 3 महिनासम्म ट्याक्स अथवा जुसमा रकम नतिर्दाखेरि खासै केही समस्या परिँदैन। तर 3 महिनाभन्दा माथि समय गइसके पछाडि चाहिँ भोलिको दिनमा जुसमा रकम नतिरे खण्डमा, ट्याक्समा रकम नतिरे खण्डमा चाहिँ हाम्रो भोलिको दिनमा पोल्यान्ड सरकारबाट प्राप्त गर्नुपर्ने सेवा सुविधा चाहिँ सहजता हिसाबमा प्राप्त गर्न सकिँदैन कि भन्ने कुरा एउटा हामीले अनुमानित गरेको छौँ भने पोल्यान्ड सरकारले पनि त्यही भनेको छ। यदि हामी लिगल्ली हिसाबमा र लामो समय पोल्यान्डै बस्छ हो भने हामी चाहिँ 3 महिनाभन्दा चाहिँ बाहिर समय चाहिँ बाहिर नबसौँ भनेको छ। र यही सिलसिलामा साथीहरूले मेरो साथी त 4 महिनाभन्दा बढी समय नेपाल बसेर आउनु भएको थियो नि सर भनेर पनि क्वेसन गरिरहनु भएको छ। र उहाँहरूलाई मैले क्लियरफाई गर्न चाहेँ कि तपाईँ हामी पोल्यान्डबाट नेपाल गएर 3 महिना, 4 महिना, 5 महिनासम्म पनि बस्न मिल्छ र बसेर आउन पनि मिल्छ। र बसेर आएको खण्डमा कतिपय अवस्थामा इमिग्रेसनले लुज गरेको खण्डमा सहजता हिसाबमै पोल्यान्ड छिरेको छ भने कतिपय अवस्थामा इमिग्रेसनले टाइट गरेको अवस्थामा चाहिँ सहजता हिसाबमै पोल्यान्ड आइपुगेको पनि छैन। यो घटना पनि छ। तर तपाईँहरूको साथीहरू सहजता हिसाबमै पोल्यान्ड आइपुग्यो भन्दैमा तपाईँहरूले यो कुरा नसोच्नु कि भोलिको दिनमा तपाईँ हामी पनि सहजता हिसाबमै आइपुग्न सकिन्छ भनेर। किनभने इमिग्रेसनमा काम गर्ने कर्मचारीहरू प्रत्येक 8-8 घन्टाको अन्तरालमा चेन्ज भइरहेको छ र 8-8 घन्टाको अन्तरालमा चेन्ज भइरहने क्रममा चाहिँ तपाईँ हाम्रो पनि भोलिको दिनमा इमिग्रेसनबाट पास दिने व्यक्ति चाहिँ राम्रो र सरल बुझ्ने खालको नहुन पनि सक्छ। त्यही भएको कारणले गर्दाखेरि यस्तो कुरामा चाहिँ साथी चाहिँ 4 महिना बसेर आयो, म किन बस्न नपाउने भन्ने कुरोको चाहिँ तपाईँहरू पछि लाग्दै नलाग्नु होला। किनभने साथीलाई जुन हिसाबको सेवा सुविधा पाए पनि भोलिको दिनमा तपाईँले त्यही हिसाबको सेवा सुविधा पाउँछ भन्ने छैन। यो चाहिँ अलग अलग अथवा फरक हुन सक्छ भने अर्को कुरो चाहिँ तपाईँ हामी यदि 3 महिनाभन्दा बढी समय नेपाल बस्यो भने हामी के के कुरामा घाटा हुन्छ त? पहिलो नम्बरमा तपाईँ हाम्रो पोल्यान्डमा ट्याक्स जाँदैन। 3 महिनासम्म नर्मल रूपमा मानिन्छ र 3 महिनाभन्दा माथि जाने बित्तिकै हाम्रो ट्याक्स जाँदैन पहिलो नम्बरमा। र दोस्रो नम्बरमा तपाईँ हामी 4 महिना नेपाल बस्यो, त्यसपछि पोल्यान्ड आउने बित्तिकै तपाईँ हामी काममा लाग्छ कि लाग्दैन? र यदि काममा लाग्छ भने तपाईँ हामी लिगल्ली हिसाबमा लाग्छ कि इलिगल हिसाबमा लाग्छ त? यदि लिगल्ली हिसाबमा लाग्यो भने पक्कै पनि 5 महिना तपाईँको ट्याक्स ग्याप बस्छ। 5 महिना भनेको तपाईँको त्यो वर्षको पुरै आधी ट्याक्स चाहिँ ग्याप बस्छ र आधी ट्याक्स मात्रै गएको हुन्छ। र भोलिको दिनमा पोल्यान्ड सरकारको इमिग्रेसन शाखाले तपाईँको ट्याक्सहरू चेक गर्ने बेलामा, जाँच गर्ने बेलामा यो 5 महिना 6 महिना तपाईँ कहाँ गएर बस्नुभयो, यहाँ ट्याक्स तिरेको देखाएको छैन भन्नुहुन्छ। त्यति बेला चाहिँ म नेपाल गएको थियो, तपाईँहरूले यसरी इमिग्रेसनमा चेक गर्न सक्नुहुन्छ एयरपोर्टको भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुहुन्न। पोल्यान्डमा चाहिँ के हुन्छ भने मेरो काम के हो र मैले के काम गर्नुपर्छ त्यति मात्रै थाहा हुन्छ सम्पूर्ण व्यक्तिलाई, र अर्काले के काम गर्दैछ, के काम गर्यो भन्ने कुरोसँग उसँग चासो मतलब हुँदैन। त्यही भएको कारणले गर्दाखेरि भोलिको दिनमा चाहिँ त्यो ऊर्जा स्कन भयो अथवा ट्याक्सेस शाखाले त्यो जाँच गर्ने, त्यो विधि गर्ने भन्ने कुरो हुँदैन। त्यस्तो बेलामा तपाईँ हामी आफैलाई समस्या पर्न पनि सक्छ। र अर्को कुरो, यदि हामी लामो समय नेपालमा बस्यो भने पहिलो नम्बरमा नेपालमा पनि खर्च हुँदै जान्छ। नेपालमा हाम्रो इन्कम सोर्स हुँदैन। नेपालमा बस्दाखेरि हामीले चाहिँ जति यहाँ कमाएको हुन्छ त्यही पैसा खर्च गर्दा गर्दै बस्ने हो र खर्च गर्दै बस्ने क्रममा चाहिँ भोलिको दिनमा पैसाहरू राम्रै छ भने सम्पूर्ण घर फ्यामिलीबाट पनि राम्रो हुँदै जान्छ, सम्पूर्ण राम्रो बन्छ। र यदि पैसा सकिँदै सकिँदै गइसके पछाडि फ्यामिलीबाट पाउनुपर्ने साथ सपोर्ट पनि अलग हुन्छ र सम्पूर्ण समाजलाई हेर्ने दृष्टिकोण पनि अलग हुन्छ। त्यही भएर पनि पैसा हुन्जेलसम्म सम्पूर्ण कुरा राम्रो हुन्छ र पैसा सकिँदै गइसके पछाडि सम्पूर्ण कुरा फितलो फितलो हुँदै जान्छ र त्यसमा फेरि तपाईँहरू पोल्यान्ड आउने बेला चाहिँ उल्टो ऋण गरेर आउनुपर्ने अवस्था पनि हुन्छ र कति साथीहरूको यो भइरहेको पनि छ। ताकि त्यस्तो नहोस् भनेरै सर्टेन टाइमको लागि जाने, बरु वर्षमा एकचोटि जाने, किनभने पोल्यान्ड सरकारको नीति नियमअनुसार वर्षमा चाहिँ 1 महिना उर्लभ तपाईँहरूलाई व्यवस्था गरेको हुन्छ र सोही उर्लभको समयमा जाने, सकेसम्म टु वेको टिकट काट्ने। टु वेको टिकट खरिद गर्दाखेरि तपाईँहरूको चाहिँ धेरैभन्दा धेरै सस्तो पर्ने भएको कारणले गर्दाखेरि टु वेको टिकट काट्ने र लिमिट समयको लागि जाने। त्यसरी गएर आउँदाखेरि चाहिँ तपाईँहरूको यता ट्याक्सेस र जुसमा पनि समस्या पर्दैन र तपाईँहरू नेपालमा पनि लिमिट समयको लागि बस्नु भइसके पछाडि सम्पूर्ण साथ सपोर्ट, माया ममता सम्पूर्ण चिजबाट तपाईँहरूले प्राप्त गर्न पनि सकिन्छ। यो चाहिँ एकदम राम्रो अथवा बेस्ट उपाय हुन्छ। यदि होइन भने चाहिँ हामी चाहिँ यहाँबाट महँगो टिकट खरिद गरेर जान्छौँ, बरु 3 वर्षमा एकचोटि जाने, 4 वर्षमा एकचोटि जाने, नेपालमा गएर चाहिँ 4-5 महिनाभन्दा बढी समय बस्ने भन्नुभयो भने चाहिँ अहिले पहिलेको जस्तो बन्दोबस्त व्यवस्था छैन। किनभने पोल्यान्ड सरकारले चाहिँ आप्रवासीहरूलाई अत्याधिक मात्रामा टाइट गरे सँगसँगै यो बन्दोबस्त भोलिको दिनमा तपाईँ हामीले नहुन पनि सक्छ। ताकि हामी चाहिँ भोलि नेपालबाट सम्पूर्ण एउटा सुनिश्चित भविष्य बनाएर एउटा सोचेर पोल्यान्ड आउने क्रममा पोल्यान्डको इमिग्रेसनबाट चाहिँ तपाईँ हामी सिधै नेपाल फर्किनुपर्ने अवस्था पनि हुनसक्छ। यो भएको पनि छ, एक दुईजना नेपालीहरूमा यो कुरा भएको पनि छ।
भोलिको दिनमा तपाईँ हामीलाई पनि यो नहोला भन्न सकिँदैन। त्यही भएर एकदमै सावधानी अथवा एकदमै सोच विचार गर्नुहोला। र हामी नेपाल बसेर फोकटमा बस्ने मात्रै हो, न नेपाल बस्दाखेरि हाम्रो इन्कम सोर्स राम्रो हुन्छ न सम्पूर्ण चिजहरू राम्रो हुन्छ। त्यही भएर लामो समय नेपाल बसौँ नबसौँ, बरु पोल्यान्डै बसौँ। र पोल्यान्डमा कसरी हुन्छ लामो समय दिगो हिसाब राम्रोसँग बस्ने र फ्यामिलीलाई सकेसम्म पोल्यान्डमै ल्याउने कसरी भन्ने कुरा तपाईँहरूले सोच विचार गर्नुभयो भने चाहिँ राम्रो हुन्छ, यसले राम्रो बन्दोबस्त पनि गरिन्छ। भने अर्को चाहिँ अब हामी नेपाल गएर बस्ने क्रममा चाहिँ यता जुसमा रकम तिरेको हुँदैन पहिलो नम्बरमा, र जुसमा रकम हामीले त्यति बेला हस्पिटालिटी सेवा सुविधा चाहिँदैन के को लागि तिर्ने भन्ने पनि तपाईँ हामी धेरै नेपालीहरूको सोच आउँछ। तर यो होइन कि तपाईँहरूको वर्षमा कति महिनाको जुसको रकम चाहिँ ग्याप बसेको छ र भोलिको दिनमा त्यहाँबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू तपाईँ हामीले प्राप्त गर्न सकिन्छ कि सकिँदैन त, के छ त त्यस्तो बन्दोबस्त? र यदि जुसमा रकम तिरेन भने के हुन्छ त भन्दाखेरि तपाईँहरूको अर्को कार्ता पोबितो एप्लाई गर्ने बेलामा जुसमा रकम अनिवार्य तिरेको हुनुपर्छ। र यदि जुसमा रकम तिरेको छैन भने भोलिको दिनमा कार्ता पोबितो बन्नलाई कठिनाइ मुस्किल भइरहेको छ यति बेला, किनभने अर्को टिआरसी कार्ड एप्लाई गर्ने बेलामा तपाईँहरूको जुसमा चाहिँ कुन महिना कुन एजेन्सीबाट कुन कम्पनीबाट कति रकम तिरेको छ भन्ने कुरो सम्पूर्ण डिटेल भएको US 7 paper चाहिँ अनिवार्य रूपमा चाहिन्छ हाम्रो चाहिँ अर्को टिआरसी कार्ड एप्लाई गर्ने बेलामा। त्यही भएको कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ कुनै पनि महिना जुसमा चाहिँ ग्याप बस्दै नबसौँ भन्ने कुरा मेरो हो। र यदि कुनै पनि महिना तपाईँहरू काम गर्न नसकेर ग्याप बस्नुभयो भने आफ्नो प्राइभेट सेक्सनबाट भए पनि जुसको लागि रकम चाहिँ तिर्नुहोला। किनभने हामीले आज सोध्छौँ कि मलाई केही भएको छैन, किन जुसमा रकम चाहियो र मेरो स्वास्थ्य सम्पूर्ण चिजहरू राम्रो छ, मैले भोलिको दिनमा कुनै पनि हस्पिटालिटी सेवा सुविधा चाहिने होइन, किन तिर्नु म भन्ने भन्दा भन्दै त्यसको केही छिन पछाडि तपाईँको स्वास्थ्यमा केही समस्या आएर जुसमा रकम तिरेको तपाईँको लागि आवश्यक पर्न पनि सक्छ। किनभने यहाँ चाहिँ जुसमा रकम तिर्नु भएन भने चाहिँ भोलिको दिनमा स्वास्थ्य सेवा सम्बन्धी जुनसुकै सेवा सुविधा प्राप्त गर्नको लागि पनि प्रतिबन्ध भएको कारणले गर्दाखेरि चाहिँ जुसमा रकम चाहिँ अनिवार्य रूपमा तिर्नुपर्छ। किन अनिवार्य तिर्नुपर्छ त भन्दाखेरि आज हामी ठिक छ, अहिले हामी ठिक छ, अहिले एकछिन पछाडि हामीलाई जेसुकै समस्या हुन पनि सक्छ र भोलिको दिनमा तपाईँ हामीलाई केही समस्या पनि हुनसक्छ। र यस्तो बेलामा पोल्यान्ड सरकारबाट हस्पिटालिटी सम्पूर्ण सेवा सुविधा प्राप्त गर्नको लागि नै तपाईँ हाम्रो जुसमा रकम अनिवार्य गरिएको हो। त्यही भएर यो चाहिँ अति आवश्यकभित्र पर्दछ। यदि तपाईँहरूको जुसमा रकम तिरेको छैन भने चाहिँ हस्पिटालिटी सेवा सुविधा प्राप्त गर्नको लागि नेपालको कुनै पनि टप 10 प्राइभेट हस्पिटलको भन्दा सेवा शुल्क उच्च रहेको कारणले गर्दाखेरि भोलिको दिनमा मोटो रकमको बिल आएर बिल उठेर चाहिँ तपाईँ हामी एउटा बेडमा ओछ्यानमा थलो परेर बस्नुपर्ने हस्पिटलको, तर त्यहाँबाट रकम तिर्न नसकेर नेपाल फर्किन नसक्ने अवस्था पनि हुनसक्छ। यस्तो दिन नआओस् भनेर नै यदि कुनै पनि कम्पनीबाट जुसको लागि रकम तिरेको छैन भने तपाईँ हामी प्राइभेट सेक्सनबाट भए पनि प्राइभेटबाट भए पनि जुसमा रकम चाहिँ तिरौँ, यो चाहिँ अति आवश्यकभित्र पर्दछ। र ट्याक्समा रकम पनि त्यही हो। र हाम्रो भोलिको दिनमा अर्को टिआरसी कार्ड एप्लाई गर्ने बेलामा ट्याक्समा रकम कुन महिना कुन एजेन्सीबाट कुन कम्पनीबाट कति तिरेको छ भनेर थाहा पाउने अथवा चेक गर्ने एउटा नो ट्याक्स एरियर भन्ने पेपर हुन्छ र सोही नो ट्याक्स एरियर पेपर चाहिँ तपाईँ हाम्रो भोलिको दिनमा अर्को टिआरसी कार्ड अथवा कार्ता पोबितो एप्लाई गर्ने बेला चाहिने भएको कारणले गर्दाखेरि चाहिँ यो समस्याहरू आइरहेको छ। र अहिले रिसेन्ट समयमा त टिआरसी कार्डको लागि मात्रै होइन, तपाईँहरूको वर्क पर्मिटको लागि पनि US 7 paper र नो ट्याक्स एरियर पेपर चाहिँ अनिवार्य गरिएको छ। यो चाहिँ किन गरिएको भन्दाखेरि कुन महिना कुन कम्पनी अथवा कुन एजेन्सीबाट चाहिँ जुस र ट्याक्समा रकम तिरेको छ पोल्यान्ड सरकारको लागि भनेर थाहा पाउन यो दुईवटा पेपर हो। र सोही पेपरहरू चाहिँ अहिले अति आवश्यकभित्र गरेको कारणले गर्दाखेरि ट्याक्स र जुसमा चाहिँ कुनै पनि ग्यापिङ गर्दै नगरौँ। किन गर्दै नगरौँ र के कारणले गर्न मिल्दैन भन्दाखेरि चाहिँ यो चाहिँ अति आवश्यकभित्र पर्दछ। र तपाईँ हामी आज एक दिन काममा जानु भएन भने यदि कुनै पनि कम्पनी अथवा एजेन्सीको मातहतमा तपाईँहरू जेलोनी प्राचा गरिरहनु भएको छ तर एक दिन तपाईँहरू काम गर्न जानु भएन, एक हप्ता काम गर्न जानु भएन भने तपाईँहरूको जुस र ट्याक्समा चाहिँ रकम तिर्न प्रतिबन्ध गरिदिन्छ एजेन्सीले, त्यस पछाडि तपाईँहरूको समस्या आउँछ। र यो भए सँगसँगै तपाईँ हामी चाहिँ अब पोल्यान्ड छोडेर अर्को देश जाने, नेपाल जाने, 3 महिनाभन्दा बढी समय बस्ने, 4 महिनाभन्दा बढी समय बस्ने कि नबस्ने त मैले यति धेरै चर्चा गरिसके पछाडि र यो बस्नको लागि कतिको आवश्यक छ र कतिको इम्पोर्टेन्ट छ र बसेन भने के हुन्छ त भोलिको दिनमा र त्यही भएको कारणले गर्दाखेरि मैले के भन्छु, सकेसम्म फ्यामिलीलाई पोल्यान्डै ल्याउँ, फ्यामिलीलाई पोल्यान्डमै ल्याएर राम्रोसँग व्यवस्थित हिसाबमा बसौँ। तर तपाईँ हामी नेपाल चाहिँ धेरै समय गएर नबसौँ। भोलिको दिनमा नेपाल लामो समय गएर बसेर फर्किने क्रममा एयरपोर्टबाटै तपाईँ हामी फर्किनुपर्ने अवस्था पनि हुनसक्छ। त्यही भएर हामी विभिन्न सोचाइ लिएर एउटा सुनिश्चित भविष्यको कल्पना गरेर तपाईँ हामी एक वैदेशिक यात्राको चाहिँ यात्रामा हिँडेको व्यक्ति हो र हामीले यो विभिन्न सुनिश्चित भविष्य बनाउने क्रममा वैकल्पिक सोचाइ लिएको क्रममा भोलिको दिनमा यात्रा चाहिँ एउटा लिमिट क्षेत्रबाट, लिमिट एरियाबाट टुङ्गेर चाहिँ नेपाल फर्किनुपर्ने अवस्था आयो भने चाहिँ धेरै कठिनाइहरू आउँछ, धेरै मुस्किलहरू आउँछ। त्यही भएर मैले तपाईँहरू सम्पूर्णलाई नेपाल तपाईँहरू जानुहोस्, 3 महिनाभन्दा लामो समय बस्दै नबस्नुहोस्, 3 महिनाभन्दा अगाडि नै रिटर्न आउनुहोस्। त्यस पछाडि आइसके पछाडि पनि यहाँ लिगल्ली हिसाबमा र दिगो हिसाबमा काममा जोइन भइहाल्नुहोस्। यस्तो भयो भने चाहिँ खासै समस्या आउँदैन। र यदि तपाईँहरू नेपालै नजानु भएर पनि पोल्यान्डमै पनि काम चेन्ज गरिराख्ने र काम चेन्ज गर्ने क्रममा तपाईँहरूको वर्क पर्मिट कुन अवस्थामा छ, कुन लेभलमा छ, कहाँनिर छ त्यो पनि थाहा छैन तपाईँहरूलाई। यदि यस्तो भयो भने पनि तपाईँहरूको ट्याक्स र जुसमा रकम तिरेको हुँदैन अनि यसले फेरि तपाईँहरूलाई अर्को समस्या निम्ताउने भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँहरूले एकदमै सोच विचार गर्नुपर्ने र बुझ्नुपर्ने अवस्था छ। र हाम्रो अर्को टपिक रहेको छ कि हाम्रो टिआरसी कार्डको केसको प्रोसेसहरू के के हुन्छ, कसरी हामीले चेक गर्न सकिन्छ। यो पनि धेरै साथीहरूले बुझेको अथवा जान्न खोजेको क्वेसन हो। यो चाहिँ नर्मल्ली रूपमा तपाईँ हामीले चेक गरेर हेर्न मिल्दैन। यदि तपाईँहरूको केस नम्बर र केस नम्बरले मात्रै होइन कि यदि तपाईँहरूको केसको चाहिँ लगइन आइडी र पासपोर्ट नम्बर थाहा छ भने तपाईँहरूले टिआरसी कार्डको केसको प्रोसेस कहाँनिर के भइरहेको छ भनेर थाहा पाउन अथवा चेक गर्न सकिन्छ। यदि तपाईँहरूसँग लगइन आइडी र पासपोर्ट छैन भने तपाईँहरूले चेक गर्न सकिँदैन। र नर्मल्ली रूपमा तपाईँहरूको लगइन आइडी र पासपोर्ट तपाईँहरूको वकिलले अथवा तपाईँहरूको चाहिँ एजेन्सीहरूले दिँदैन पनि तपाईँहरूलाई। जो व्यक्तिले तपाईँहरूको टिआरसी कार्डको केस हेरेको हुन्छ र उहीसँग हुने भएको कारणले गर्दाखेरि यो हेर्न मिल्दैन। र जेनरली रूपमा तपाईँ हामी इमिग्रेसन गएर बुझ्न अथवा हेर्न चाहिँ सकिन्छ, तर बुझ्नको लागि के के चाहिन्छ त भनेर धेरै साथीहरूले जान्न बुझ्न खोजेको कारणले गर्दाखेरि तपाईँ हाम्रो टिआरसी कार्डको केस हेर्नको लागि बुझ्नको लागि चाहिँ नर्मल रूपमा तपाईँ हाम्रो पासपोर्ट चाहिन्छ र पेसल नम्बर चाहिन्छ र तपाईँहरूसँग केस नम्बर छ भने केस नम्बर पनि चाहिन्छ। र यदि केस नम्बर नभएको खण्डमा तपाईँहरूले पासपोर्ट र पेसल नम्बर बोकेर जानुभयो भने इमिग्रेसनको मान्छेले तपाईँहरूलाई केस नम्बर प्रोभाइड गर्छ र त्यस पछाडि हेर्न पनि सकिन्छ। र त्यस पछाडि तपाईँहरू हेर्न खोज्न भयो र त्यहाँ गएर बुझ्नुभयो भने चाहिँ तपाईँहरूको केसको सम्पूर्ण डिटेलिङहरू तपाईँहरूले बताइदिन्छ। केस यहाँनिर छ, यस्तो अवस्थामा छ, यो अवस्थामा पेन्डिङ छ, यो यो डकुमेन्ट पुगेको छैन भनेर सम्पूर्ण कुरा भनिन्छ। तर तपाईँ हामीलाई अलिकति भाषामा असहजता भएको कारणले गर्दाखेरि भाषामा भने कसरी हुन्छ तपाईँ हामी आफैले सहजता बनाउन सक्नुपर्छ। यदि होइन भने चाहिँ फेरि त्यहाँ गएर तपाईँहरूले उसले बोलेको बोलेकै हुन्छ पोलिस भाषामा, तपाईँ हामीले पोलिस भाषा बुझ्दैन भने त्यहाँ अक्क न बक्क हुन्छ। त्यही भएर चाहिँ यो अति आवश्यकभित्र छ। र केस नम्बर तपाईँ हामीले हेर्नै पर्छ भन्ने छैन कि यदि तपाईँहरूको टिआरसी कार्डको प्रोसेस गर्ने व्यक्ति चाहिँ एकदमै राम्रो हुनुहुन्छ, एकदमै जेन्युन हुनुहुन्छ र उसले सेल्फिस सोच्दैन भने चाहिँ तपाईँ हामीले कुनै पनि हेर्नुपर्ने जरुरत हुँदैन। तर यदि वकिलले अथवा एजेन्सीले गलत कदम कदापि चालेर चाहिँ उसले पैसाको लागि मात्रै काम गर्छ भने चाहिँ यो सम्पूर्ण हेर्नुपर्नेदेखि लिएर जान्नुपर्ने, बुझ्नुपर्ने, खोज्नुपर्ने तपाईँ हाम्रो हक अधिकार पनि रहने भएको कारणले गर्दाखेरि यो चाहिँ यस्तो हो। तर टिआरसी कार्डको केसको प्रक्रियामा तपाईँहरूको टिआरसीको केसको लागि तपाईँहरू आफै हेर्न जानुभयो भने मजाले सकिन्छ, मिल्छ। तर तपाईँहरूभन्दा अलग व्यक्ति जानुभयो भने चाहिँ फेरि हेर्न मिल्दैन, बुझ्न मिल्दैन। त्यही भएर तपाईँहरू सम्बन्धित व्यक्ति नै जानुहोला हेर्नको लागि। र अर्को कुरा, तपाईँ हाम्रो टिआरसी कार्डको केस हेरिदिने भनेर प्रोसेस गरिदिने भन्ने व्यक्तिहरू सर्वाधिक मात्रामा पाइन्छ, तर उनीहरूले बिना पैसा काम गरेको हुँदैन। र तपाईँ हाम्रो नर्मली रूपमा टिआरसी कार्डको केस हेरिदिनलाई पनि नेपाली व्यक्तिहरू पनि धेरै छ। उहाँहरूले पनि कति सोसल मिडियामा भनिरहेको हुन्छ कि हामी चाहिँ तपाईँहरूको टिआरसी कार्डको केस प्रोसेस कहाँनिर कस्तो अवस्थामा छ, के भइरहेको छ, हामी हेरिदिन्छौँ भनेर उहाँहरूले भनेको हुन्छ। तर तपाईँहरूले हेर्न चाहिँ हेर्नुहोस् र उहाँहरूले लिमिट मात्रामा रकम तिर्नुहोस्, किनभने तपाईँहरूको टिआरसी कार्डको केसको प्रोसेस हेर्नको लागि तपाईँहरूले नर्मली 150मा मिल्छ भने चाहिँ तपाईँहरू यदि हेर्न लाउनुहोस्, तिर्न लाउनुहोस्। यदि होइन टिआरसी कार्डको केसको प्रोसेस हेर्नको लागि पनि 1000 1500 जोलोटीसम्म लिन्छ भने चाहिँ तपाईँहरूले त्यो हेर्नुपर्ने आवश्यकभित्र रहँदैन।
यदि 150 हो भने 150 खर्च गर्नुहोस्, त्यसमा खासै समस्या भएन। र 150 हामीले सहजता हिसाबमै कमाउन सकिन्छ भने जब 500 1000 जोल्टी भन्छ भने चाहिँ त्यसको पछि तपाईँहरू नलाग्नु होला, यसले चाहिँ समस्या ल्याउँछ। र यस्तो पछि लाग्नुभयो भने चाहिँ जो व्यक्ति पैसाको पछि लाग्छ भने तिनले काम राम्रो गरिँदैन भनेर तपाईँहरूले सोच्नु पर्यो। त्यही भएर तपाईँ हाम्रो टिआरसी कार्डको केसको प्रोसेस कहाँनिर छ, कस्तो अवस्थामा छ, के छ भनेर तपाईँ हामीले हेर्न पनि मिल्छ। तर तपाईँ हामी फेरि कामको सिलसिलामा टिआरसी कार्डको केसको प्रोसेस एउटा सिटीमा हुन्छ र तपाईँहरू कामको सिलसिलामा पोल्यान्डको हरेक सिटीहरूमा गाउँ गाउँमा पुगेको छ भने त्यहाँको इमिग्रेसनमा तपाईँहरूले गएर बुझ्न सकिँदैन, मिल्दैन। किन बुझ्न सकिँदैन, किन मिल्दैन भन्दाखेरि टिआरसी कार्डको केसको प्रोसेस त्यहाँबाट हेर्न पनि मिल्छ, तर तपाईँहरू त्यहाँको काम गर्ने कर्मचारीहरूले चाहिँ त्यो काम गर्न चाहँदैन, उनीहरूले चाहिँ सम्बन्धित ठाउँमै गएर हेर्नु भन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूको टिआरसी कार्डको केसको प्रोसेस कुन सिटीबाट गरेको, कुन ठाउँबाट गरेको र सोही ठाउँमा गएर तपाईँहरूले चेक गर्नुभयो भने, जाँच गर्नुभयो भने चाहिँ सम्पूर्ण तपाईँहरूले टिआरसी कार्डको केसको प्रोसेस कुन अवस्थामा छ, के अवस्थामा छ भनेर तपाईँहरूले हेर्न बुझ्न सक्नुहुनेछ र जान्न पनि सक्नुहुनेछ। र विशेष गरेर तपाईँहरू वार्सा आसपासमा हुनुहुन्छ र वार्साबाट तपाईँहरूको टिआरसी कार्डको केसको प्रोसेस चलिरहेको छ भने तपाईँहरूले वार्सामा चाहिँ प्रत्येक महिनामा दुईटा शनिबार पनि त्यहाँ हेर्ने व्यवस्था भएको कारणले गर्दाखेरि शनिबार तपाईँहरूको छुट्टी मिल्छ भने तपाईँहरूले शनिबार गएर पनि हेर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। र त्यहाँ गइसके पछाडि अझ तपाईँहरू पोलिस भाषामा चाहिँ दक्षता हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सम्पूर्ण केसको प्रोसेसहरू कुन अवस्थामा छ, कस्तो अवस्थामा छ, के भइरहेको छ, कसो भइरहेको छ भन्ने कुरो सम्पूर्ण ए टु जेड बुझ्न सकिन्छ, जान्न सकिन्छ। यदि होइन भने चाहिँ फेरि तपाईँहरू भाषामा दक्षता हुनुहुन्न भने चाहिँ त्यहाँ धेरै समस्याहरू निम्त्याउन सक्छ, आउन पनि सक्छ। उसले बोलेको बोलेको हुन्छ तर हामीले केही बुझ्दा पनि बुझ्दैनौँ, के हो कसो हो भन्ने कुरामा हामी अन्यलमा हुने भएको कारणले गर्दाखेरि अलिकति भए पनि भाषामा चाहिँ तपाईँ हामीले बुझ्न सक्ने हुनुपर्छ भन्दै आजको दुईवटा टपिकमा चर्चा गरेको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यी दुईवटा टपिक चाहिँ यति बेला पोल्यान्डमा धेरै नेपालीहरूले सोधिने भएको कारणले गर्दाखेरि मैले नेपालीहरूलाई लक्षित गरेर विशेष तयार गरेको भिडियो हो। किनभने टिआरसी कार्ड प्राप्त गर्ने साथीहरू चाहिँ यति बेला नेपाल जाने भनेर सोच्नु भइरहेको छ भने अर्को पक्ष जो टिआरसी कार्डको प्रोसेसमा हुनुभएको साथीहरू चाहिँ टिआरसी कार्डको केस के भइरहेको छ, कसो भइरहेको छ भनेर चाहिँ बुझ्नको लागि एकदमै आतुर हुनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि यी दुईवटै टपिकमा चाहिँ मैले विशेष रूपमा आज चर्चा गरेको हो। र विशेष गरेर तपाईँ हाम्रो टिआरसी कार्डको केसको प्रोसेसको कुरामा चाहिँ फिङ्गर गर्न ढिलाइ भयो अथवा कार्ड आउन ढिलाइ भयो, यसमा चाहिँ एजेन्सीको लापरवाही हो, वकिलको लापरवाही हो भनेर चाहिँ तपाईँहरू बुझ्दै नबुझ्नु होला, सोच्दै नसोच्नु होला। यो चाहिँ इमिग्रेसनको लापरवाही हो, पोल्यान्ड सरकारको टिआरसी कार्डको प्रोसेस गर्ने इमिग्रेसनको चाहिँ लापरवाही हो। र किन ढिलो हुन्छ त भन्दाखेरि पहिलो नम्बरमा तपाईँहरूको टिआरसी कार्डको केस हेर्ने इन्स्ट्रक्चर कस्तो छ, सोही इन्स्ट्रक्चरको हातमा भर पर्छ कि तपाईँहरूको टिआरसी कार्डको प्रोसेस किन ढिलो भइरहेको छ। र अर्को कुरा चाहिँ तपाईँहरूको न फिङ्गरको डेट आएर पनि मिस भयो कि भन्ने कुरो पनि छ, यो कुरा पनि अलिकति सोच्नुपर्छ। यदि तपाईँहरूको टिआरसी कार्डको फिङ्गरको डेट आएर मिस भएको रहेछ भने पनि त्यहाँ चाहिँ तपाईँ हामीले अलिकति लामो ग्याप बसेको हुन्छ, तपाईँ हामीलाई थाहा हुँदैन, तपाईँहरूको वकिल अथवा तपाईँहरूको चाहिँ जो एजेन्सीहरूले कार्ड एप्लाई गरेको हुन्छ सोही व्यक्तिहरूलाई थाहा नभएको कारणले गर्दाखेरि पनि टिआरसी कार्डको फिङ्गरको डेट मिस हुनसक्छ। यस्तो केसमा चाहिँ एकदमै सचेत र सतर्क हुनुहोला भने अर्को चाहिँ तपाईँहरूको टिआरसी कार्ड बनेर आएन यति समयसम्म नि वकिलले लापरवाही गर्यो, एजेन्सीले लापरवाही गर्यो भन्ने चाहिँ हुँदैन। यो चाहिँ है, यो चाहिँ एकदमै हुँदैन। किन हुँदैन भन्दाखेरि यदि इमिग्रेसनबाट तपाईँहरूको टिआरसी कार्ड बनेर आयो भने वकिलको घरमा राखिँदैन, त्यो इमिग्रेसनमै हुन्छ र एजेन्सीको घरमा पनि राखिँदैन, के भन्छ इमिग्रेसनमै हुन्छ। र तपाईँहरू गरेर फिङ्गर नगरेसम्म टिआरसी कार्ड रिसिभ गर्न पनि मिल्दैन। त्यही भएर यो चाहिँ सरासर भ्रम हो। यदि इमिग्रेसनबाटै ढिलो भइरहेको छ यति बेला भने तपाईँहरूले कुनै पनि व्यक्तिलाई दोष लगाएर, कुनै पनि व्यक्तिलाई गाली गरेर यो चाहिँ पोसिबल हुँदैन। त्यही भएको कारणले गर्दाखेरि यो चाहिँ इमिग्रेसन शाखाबाटै ढिलो भएको हो। त्यही भएर साथीहरू, पोल्यान्डमा यति बेला धेरै समस्या छ नेपालीहरूको र समस्याहरूको कसरी समाधान गर्ने, के छ उपाय, के छ विकल्प, कसरी हामीले मध्यनजर गर्ने, के के छ नीति नियमहरू जान्नको लागि कतिको आवश्यक छ, बुझ्नको लागि कतिको आवश्यक छ, बुझेन भने के हुन्छ, जानेन भने के हुन्छ भन्ने कुरा पनि तपाईँ हामीले सोच्नुपर्ने आवश्यकता भइसकेको छ।
र भाषा पनि अलिअलि सिक्नुपर्ने अवस्था चाहिँ आइसकेको छ, बुझ्नुपर्ने अवस्था चाहिँ आइसकेको छ। किन त भन्दाखेरि जुनसुकै सेक्सनमा पनि पोलिस भाषाको प्रयोग गर्ने भएको कारणले गर्दाखेरि भोलिको दिनमा तपाईँ हाम्रो पनि पोलिस भाषामा संवाद गर्न नसक्ने भइसके पछाडि त्यहाँ विभिन्न नीति नियमहरू हुन्छ, रुल्सहरू हुन्छ र सम्पूर्ण तपाईहरूले जान्न नसक्ने, बुझ्न नसक्ने भएको कारणले गर्दाखेरि पनि यावत समस्याहरू आउने भएको कारणले गर्दाखेरि नै आज हामीले दुईवटा टपिकमा विशेष रूपमा चर्चा गरेको छौँ। के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र आगामी दिनमा पनि अझ हामी विशेष विशेष अरू टपिकमा चर्चा गर्ने र उपस्थित हुने बाचाका साथ आजको टपिकहरू के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। र पोल्यान्ड सरकारले आप्रवासीहरूले अत्याधिक मात्रामा टाइट गरे सँगसँगै तपाईँ हामी पनि अब चाहिँ केही हदसम्म सजग र केही हदसम्म सुरक्षित र केही नीति नियम चाहिँ थाहा पाउने कोसिस गर्नुहोला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।